नमस्कार सम्पूर्णमा। आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो 19औं श्रृङ्खला म इन्दिरा प्रसाई, आदरणीय सशक्त नारी हस्ताक्षर, उहाँको कविता देश खोजिरहेका हामी प्रस्तुत गर्न लागिरहेको छु। र कविता प्रस्तुत गर्न अघि म उहाँको कृतिहरूको बारेमा पनि भन्नेछु र उहाँको जन्म सम्वतहरूको बारेमा पनि भन्नेछु। उहाँको जन्म विक्रम सम्वत 2014 फागुन 3 गते दार्जिलिङमा भएको थियो। उहाँको पिताको नाम गणेश प्रसाद शर्मा, माता दुर्गा देवी नेपाल हुनुहुन्थ्यो भने उहाँले उपन्यास, कविता र कथाहरूमा आफ्नो कलम चलाइसकेर पनि गोरखापत्र संस्थानको कार्यकारी अध्यक्ष भइसकेकी र हाल नै प्रकाशनमा अध्यक्षको रूपमा कार्यरत छिन्। उहाँको कृतिहरूमा बाइपङ्खी घोडा कविता सङ्ग्रह, नेपाली न्युज.कम, मालदाईलाई चिठी कविता सङ्ग्रह, तिमी हुनुको ए समुद्र लामो कविता, मन सायद उग्रन्दै कथा सङ्ग्रह, बयान, दोस्रो सत्ता, विश्वमित्र कथा सङ्ग्रह, रनमाया उपन्यास, उनको लोग्ने र बिरालो उपन्यास, जम्मा 53वटा विभिन्न विधामा कलम चलाइसक्नु भएको छ उहाँले। र उहाँको कविता देश खोजिरहेका हामी म प्रस्तुत गर्न लागिरहेको छु। तिमीलाई गुमाएका मर्मान्त मुटुहरू, तिमीलाई गुमाएका मर्मान्त मुटुहरू र तिम्रो अङ्गालोमा पुग्ने व्यग्रतामा छटपटिएका छातीहरू, शरणार्थी शिविरमा भेटेर, देखेर र सुमसुमाएर ए देश, म तिमी नहुँदाको अनुभूतिको सूक्ष्म आभासले पनि सधैँ आक्रान्त छु। यसैले देशसँग कतै छलछाल छाम गर, देशसँग कतै छलछाम गर, कसैले कतै विश्वासघात गरे, मेरो मुटु चस्कन्छ। कोही देशलाई फगत निजी महत्वाकांक्षाको भर्याङ बनाएर माथि उक्लिरहे, भर्याङ तल अविश्वासको खाडल गहिरिँदै जान्छ र ओर्लन्दा र ओर्लन्दा उसको भूगोल बिग्रिसकेको हुन्छ। यस बेला कतिको प्रहारले देश घाइते छ, थकित, गलित, शोषित भएर देश त्यसै त्यसै लमतन्न मूर्तिभन्दा चिसो छ। देश त्यसै त्यसै लमतन्न मूर्तिभन्दा चिसो छ। अब पनि यस्तै र यस्तै हो भने शरणार्थी शिविरमा फुलका फुल भोका र नाङ्गा नाङ्गा देश हराएका मानिसहरू तिमी, म र हामीमा रूपान्तरित सायद सबै सबै शरणार्थी, देश हराएका, देश पचाएका हामी शरणार्थी र यस बेला बितिसकेको समयसँगै देश खोजिरहेका हामी। र इन्दिरा प्रसाई एक नारी सशक्त हस्ताक्षर दार्जिलिङका कवि हुनुहुन्छ। उहाँ हालमा नेपालमा हुनुहुन्छ र उहाँ को यो कविता मैले प्रस्तुत गरेँ र मसँग एउटा मेरो यो प्यारो कुकुर पनि आएको छ कविता सुन्न। सायद साहित्य यसरी नै सुनौँ, यसरी नै पढौँ भन्दै मेरो यो आइतबारे कविता श्रृङ्खलाको 19औं श्रृङ्खला यहीँ समाप्त गर्छु। धन्यवाद।